छ मेरो केडिपी युट्युब च्यानलमा। र तपाईहरु यो भिडियो यदि हेरिराख्नु भएको छ, यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरु, किनभने यो च्यानलको केडिपी च्यानलको माध्यमबाट तपाईले हालैसालै खुलेको प्रत्येक क्षेत्रको विज्ञापनहरू तपाईले यहाँबाट चाहिँ जानकारी पाउन सक्नुहुन्छ साथीहरु। र आज म तपाईहरु समक्ष फेरि चाहिँ इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलेको विज्ञापन सम्बन्धी सूचना लिएर तपाईहरु समक्ष चाहिँ म पुनः उपस्थित भइसकेको छु। तपाई यहाँ हेर्न सक्नुहुन्छ, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले 2082 साल 10 महिना 15 गते चाहिँ विज्ञापन चाहिँ प्रकाशित गरेका छन्। र यहाँ हेर्न सक्नुहुन्छ, यो म भिडियो चाहिँ तपाईहरुलाई चाहिँ क्रमबद्ध तरिकाले चाहिँ भिडियो तपाईहरु समक्ष म पेश गर्न गइरहेका छु। यो विज्ञापन भर्नको लागि तपाईलाई चाहिने आवश्यक डकुमेन्टहरू, परीक्षा दस्तुरहरू, कुन पदको लागि विज्ञापन खुलाएका छन् र कुन पदमा कतिजना कर्मचारी आवश्यक मानिएका छन् र यो विज्ञापन भर्नको लागि तपाईसँग हुने शैक्षिक योग्यता, अनुभवहरू के के हुन् त भन्ने जस्ता कुराहरू म यो भिडियो मार्फत तपाईहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु साथीहरू। यो विज्ञापन चाहिँ 2082 साल 10 महिना 15 गते चाहिँ विज्ञापन चाहिँ प्रकाशित भएका छन् र यो विज्ञापन खुलेको 15 दिनभित्रमा भन्नाले 10 महिना 29 गतेसम्मको भित्रमा तपाईले चाहिँ तोकिएको समय र उल्लेख गरिएको ठेगानामा आइपुग्ने गरी चाहिँ यो आफ्नो दरखास्त चाहिँ पेश गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, गैरकोट नगरपालिका वार्ड नम्बर 2 काली गण्डकी चोक नवलपरासी बर्दघाट सुस्तापुरमा केन्द्रीय कार्यालय रहेका इन्फिनिटी लघु वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो। जति पनि लघु वित्त संस्थाहरू छन् साथीहरू, सबै चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ घ वर्गको इजाजत प्राप्त संस्थाहरू हुन्छ भन्ने कुरा हामीलाई चाहिँ अवगत नै छ। यस वित्तीय संस्थाले स्थापना भएको छोटो समयमा नेपालका 49वटा जिल्लामा 100वटा शाखा कार्यालयहरू मार्फत लघु वित्त सेवा प्रदान गर्दै आइरहेको बेहोरा हामीलाई चाहिँ अवगत नै होला साथीहरू। यो संस्थाले चाहिँ एकदम निकै नै छोटो समयमा चाहिँ 49वटा जिल्लामा चाहिँ 100वटा चाहिँ शाखाहरू चाहिँ स्थापित गर्न चाहिँ निकै नै सफल भएको मानिन्छ। केन्द्रीय कार्यालयका लागि मेहनती, इमान्दार, अनुशासित र अनुभवी कर्मचारीको आवश्यक भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट तफसिल बमोजिमका पदको लागि सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा कार्यालय समयभित्र निम्न आइपुग्ने गरी ठेगाना दरखास्त आह्वान गरिन्छ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ कि निकै नै मेहनती इमान्दार कर्मचारीको लागि चाहिँ केन्द्रीय कार्यालय चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी चाहिँ सूचना प्रकाशन गरिएका छन् र त्यस्ता इच्छुक नेपाली नागरिकहरूले चाहिँ तोकिएको समयभित्रमा चाहिँ आफ्नो चाहिँ विज्ञापन दरखास्त भरी चाहिँ हेड अफिस केन्द्रीय कार्यालय चाहिँ पुग्ने गरी चाहिँ आफ्नो दरखास्त पठाउनु पर्ने हुन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 6 8283 मा चाहिँ पद सहायक प्रबन्धक वरिष्ठ अधिकृत जसलाई भनिन्छ, आन्तरिक लेखा परीक्षण विभागको लागि चाहिँ एकजना कर्मचारी चाहिँ आवश्यक भएको देखाइएका छन्। श्रेणी चाहिँ व्यवस्थापकीय अधिकृत रहेका छन्। यति कुरा तपाईँ बुझ्न सक्नुहुन्छ, यो विज्ञापन चाहिँ केन्द्रीय कार्यालयको चाहिँ आवश्यक भएको देखिन्छ साथीहरू। र यो विज्ञापन भर्नको लागि तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ, सहायक प्रबन्धक पदको लागि सीए एसीए उत्तीर्ण गरेको वा कुनै पनि विषयमा स्नातकोत्तर भन्नाले तपाईको ब्याचलर त उत्तीर्ण गरेको, बैंक तथा वित्त संस्थामा सरकारी वा अर्ध सरकारी संस्थामा अधिकृत स्तरमा कम्तीमा 2 वर्षको चाहिँ कार्य अनुभव भएको साथीहरू यहाँ उत्तम मानिएका साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, व्यवस्थापन संकायमा कम्तीमा स्नातक त उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा सरकारी वा अर्ध सरकारी संस्थामा अधिकृत स्तरमा कम्तीमा 4 वर्ष गएको अनिवार्य मानिएका छन् साथीहरू। साथै आन्तरिक लेखा परीक्षण विभाग वा वित्त विभागमा कार्य अनुभव भएकालाई विशेष प्राथमिकता दिइनेछ भन्ने कुरा चाहिँ यहाँ साथीहरू उल्लेख गरिएका छन्। यदि तपाईहरू चाहिँ सहायक प्रबन्धकको लागि चाहिँ यो विज्ञापन भर्दै हुनुहुन्छ भने यहाँ निम्नलिखित उल्लेखित कुराहरू तपाईसँग चाहिँ अनिवार्य भएको मानिएका छन् साथीहरू। त्यसैगरी वरिष्ठ अधिकृतको लागि हेर्न सक्नुहुन्छ, यो पदको लागि चाहिँ सीए एसीए उत्तीर्ण गरेको वा कुनै पनि विषयमा स्नातकोत्तर उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्था वा सरकारी वा अर्ध सरकारी संस्थामा अधिकृत स्तरमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको वा व्यवस्थापन संकायमा कम्तीमा स्नातक वा सो सरको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा चाहिँ 5 वर्षको चाहिँ काम अनुभव भएको हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेका छन् साथीहरू। तपाईँ हेर्न सक्नुहुन्छ। साथै आन्तरिक लेखा परीक्षण विभाग आलव का चाहिँ वित्त विभागमा कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भन्ने कुरा पनि यहाँ साथीहरू उल्लेख गरिएका छन्।
अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सहायक प्रबन्धक र वरिष्ठ अधिकृतको केही केही कुराहरू चाहिँ सिमिलर तपाईँ पाउन सक्नुहुन्छ, कार्य अनुभवहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी विज्ञापन नम्बर 7 मा हेर्न सक्नुहुन्छ पद अधिकृत, कनिष्ठ अधिकृत, वरिष्ठ सहायक, सूचना प्रविधि विभाग। यसमा चाहिँ दुईजना चाहिँ आवश्यक देखाइएका छन् साथीहरू र यसको चाहिँ श्रेणी चाहिँ अधिकृत सहायक रहेका छन्। न्यूनतम शैक्षिक योग्यता के के हुन् त हेर्न सक्नुहुन्छ। अधिकृत पदको लागि सूचना प्रविधि सम्बन्धी विषयमा कम्तीमा चाहिँ स्नातक भन्नाले ब्याचलर वा सोसरको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा चाहिँ 5 वर्षको कार्य अनुभव भएको हुनुपर्छ, यहाँ साथीहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी बैंक तथा वित्तीय संस्थाको सूचना तथा प्रविधि विभागमा भन्नाले IT डिपार्टमेन्टमा चाहिँ अधिकृत स्तरमा कम्तीमा 2 वर्षको काम गरेको हुनुपर्नेलाई चाहिँ प्रथम प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ साथीहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ दिएका छन्। त्यसै गरी कनिष्ठ अधिकृत पदको लागि हेर्न सक्नुहुन्छ सूचना प्रविधि सम्बन्धी विषयमा कम्तीमा स्नातक वा सोसरको परीक्षा उत्तीर्ण गरी भन्नाले कनिष्ठ अधिकृतको लागि चाहिँ तपाईँले ब्याचलर चाहिँ पास गरेको हुनुपर्दछ, त्यो पनि कुनै पनि विषयमा, तथा बैंक तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्ष गरेको अनुभव चाहिँ विशेष प्राथमिकता दिनेछ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। र यसमा अरू कुरा के थपिएका छन् भने संस्थाको सूचना तथा प्रविधि विभागमा कमसेकम 1 वर्षको काम हुनेको खण्डमा प्रथम प्राथमिकता दिने कुरा पनि यहाँ चाहिँ साथीहरू उल्लेख गरिएका छन्, हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ computer engineering, IT engineering, BIT computer science वा सोसर अध्ययन गरी hardware, software, troubleshooting, MIS reporting, database and data analytic, networking, SQL, core banking system, CIB validation, matching सम्बन्धी कार्य भएकोलाई चाहिँ प्रथम प्राथमिकता दिइनेछ भन्ने कुरा पनि यहाँ चाहिँ प्रष्ट उल्लेख गरिदिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। अर्को कुरा हेर्न सक्नुहुन्छ वरिष्ठ सहायकको लागि पदको लागि चाहिँ सूचना प्रविधि सम्बन्धी विषयमा कम्तीमा स्नातक तह भन्नाले ब्याचलर अथवा सोसरको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा चाहिँ सूचना तथा प्रविधि भन्नाले IT डिपार्टमेन्टमा कम्तीमा 1 वर्षमा काम गरेकोलाई प्रवीणता पत्र त वा सोसरको उत्तीर्ण गरी लघु विच्छेदको सूचना प्रविधि विभाग कम्तीमा 3 वर्षको काम गरेको चाहिँ हुनुपर्दछ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। र यसको वरिष्ठ सहायकको हदमा उमेरको हदको हेर्न सक्नुहुन्छ व्यवस्थित श्रेणीको लागि 30 वर्ष पुरा भए 45 वर्ष ननागेको चाहिँ हुनुपर्दछ साथीहरू। त्यसै गरी अधिकृत श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको तथा सहायकको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको चाहिँ हुनुपर्दछ भन्ने कुरा चाहिँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा यहाँ के थपिएका छन् भने महिलाको हकमा चाहिँ उमेरको हदमा 5 वर्ष थप हुनेछन् साथीहरू, यहाँ उल्लेख गरिएका छन्। त्यसै गरी परीक्षाको किसिम के के हुन् त मौखिक, अन्तर्वार्ता र प्रयोगात्मक। प्रयोगात्मक तपाईँले हेर्न सक्नु, प्रयोगात्मक भन्नाले तपाईँको कम्प्युटर सम्बन्धी चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ इक्जाम हुन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी परीक्षाको दस्तुर कति हुन्छ, व्यवस्थापकीय श्रेणीको लागि चाहिँ रु 1000, अधिकृत श्रेणीको लागि रु 500 र सहायक श्रेणीको लागि चाहिँ रु 300 रुपियाँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ उल्लेख गरिदिएका छन् प्रश्न। र यो के भनेको छ भने साथीहरू, उक्त रकम इन्फिनिटी लघुवित्तको संस्था लिमिटेड को नाममा रहेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको खाता नम्बर यहाँ दिएको छ साथीहरू। खाता नम्बर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, गेडागडको खाता नम्बर र अथवा संस्थाको ई सेवा आइडी नम्बर यतिमा चाहिँ तपाईँले रकम जम्मा गरी भौचरमा नाम लेखी अपलोड गर्नुपर्ने हुन्छ। साथै यहाँ चाहिँ स्क्यानर पनि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू दिएको छन्। साथै अन्तर्वार्ता सहभागी हुँदा भौचर समेत तपाईँले यहाँ यताको प्रत्येक प्रक्रियाहरू सम्पन्न भइसकेपछि तपाईँले अन्तर्वार्तामा सहभागी हुँदा चाहिँ उक्त भौचर लिएर सहित चाहिँ उपस्थित हुनुपर्ने हुन्छ साथीहरू, यहाँ त्यो कुरा चाहिँ जानकारी गराएका छन्। त्यसै गरी तलब भत्ता तथा अन्य सुविधाहरू चाहिँ के हुनेछन् भने साथीहरू वित्तीय संस्थाको नियमअनुसार हुनेछ। त्यो कुरा तपाईँ चाहिँ पछि एकदमै थाहा पाउनुहुन्छ साथीहरू। र तपाईँले विज्ञापन भरिसके पश्चात त्यो कसरी पठाउने भन्ने कुरा चाहिँ यहाँ एड्रेस दिएका छन्, हेर्न सक्नुहुन्छ। यस वित्तीय संस्थाको वेबसाइट www.infinitylbsl.com.np मा क्यारियरभित्र गई अनलाइन एप्लिकेसनमा दरखास्त दिन सकिनेछ। दरखास्त आवेदनसँगै आफ्नो बायोडाटा भन्नाले सिभी, हालसालै खिचेको पासपोर्ट साइजको फोटो तपाईसँग पक्कै होला। त्यसै गरी नेपाली नागरिकताको प्रमाणपत्र, तपाईँ आफ्नो नागरिकताको चाहिँ प्रतिलिपि, शैक्षिक योग्यता तपाईले अध्ययन गरेको तपाईसँग होला शैक्षिक योग्यता, डकुमेन्टहरू, एकाडेमिक डकुमेन्टहरू।
त्यसैगरी तालिम तथा अनुभवका प्रमाणपत्रहरू, तपाईले विगतमा गरेको कामहरूको अनुभवको प्रमाणपत्रहरू सङ्कलन गरी चाहिँ आवेदन पठाउन सकिनेछ भन्ने कुरा चाहिँ यहाँ जानकारी गराएका छन् साथीहरू। त्यसैगरी रीतपूर्वक तोकिएको समयभित्र प्राप्त सबै निवेदन उप छानबिन गरी छोटो सूचीमा परेका उम्मेदवारलाई मात्र अन्तर्वार्ताको लागि सम्पर्क गरिनेछ भन्ने कुरा तपाईँ यहाँ बुझ्नुपर्ने हुन्छ साथीहरू। तपाईले पठाइएका हरेक प्रत्येक डकुमेन्टहरू, आवेदनहरू, तपाईको शैक्षिक योग्यताहरू, तपाईको बायोडाटा, फोटो, पासपोर्ट साइजको फोटो, प्रतिलिपि जस्ता अन्य डकुमेन्ट कुराहरूलाई चाहिँ संस्थाले आफू उप चाहिँ त्यसलाई कार्यान्वयन गरी तपाईको सर्टलिस्ट गरिनेछ र सर्टलिस्ट भइसके पश्चात मात्रै तपाईको आवे के भनेको छ भने तपाईलाई छोटो सूचीमा चाहिँ प्रकाशित गरिनेछ र त्यस्तो त्यो उम्मेदवारलाई मात्र चाहिँ अन्तर्वार्ताको लागि चाहिँ सम्पर्क गरिनेछ भन्ने कुरा चाहिँ यहाँ जानकारी गरिएका छन् साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ। अन्य जानकारीको लागि यदि तपाईलाई अन्य यो लघुवित्त सम्बन्धी, यो विज्ञापन सम्बन्धी, यो पद सम्बन्धी जस्ता अन्य कुराहरूको लागि तपाईलाई थप जानकारी चाहिएको खण्डमा संस्थाको वेबसाइट यहाँ दिएको छ, www.infinitylbsl.com.np बाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। हवस् त साथीहरू, धन्यवाद। तपाईले यो विज्ञापनको माध्यमबाट इन्फिनिटी लघुवित्तले खोलेको विज्ञापन सम्बन्धी पद, माग सङ्ख्या, शैक्षिक योग्यता, आवेदन दिने ठेगाना जस्ता हरेक कुराहरू चाहिँ विज्ञापन मलाई जहाँसम्म लाग्छ तपाईले प्राप्त गरिसक्नु भएको छ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने साथीहरू, तपाईहरुसित मेरो हम्बल रिक्वेस्ट छ, यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला यो र भिडियोलाई चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले चाहिँ प्रत्येक विज्ञापनहरू चाहिँ समयमा चाहिँ जानकारी पाउन सक्नुहुन्छ साथीहरू। हस् त साथीहरू, धन्यवाद।